Good afternoon, everybody.
Good afternoon, sir.
Good afternoon. हाम्रो बराल सर आज यहाँ हुनुहुन्छ, जितेन्द्र सर पनि हुनुहुन्छ। हाम्रो प्रोजेक्ट चाहिँ विटनेस गर्नलाई हामी सौभाग्यशाली छौँ। पहिलो कुरो त इन्ट्रोडक्सन बाबुको।
मेरो नाम सिजी बाग्ले। अनि यो 082 BCT।
First year first part है?
फर्स्ट।
बिसिटीका लागि।
सन्देश भने बिसिटी।
ओके।
मेरो नाम स्वरूपराज त्रिपाठी, बिसिटी सिभी।
मेरो नाम चाहिँ सौहार्द पण्डित, म बिसिटीकै।
ओके, चाहिँ हाम्रो फर्स्ट र फर्स्ट पार्टमा हामीले एउटा इन्ट्रेस्टिङ प्रोजेक्ट ल्याइराखेको जस्तो लागिरहेको छ बराल सर मलाई यहाँनिर। ओके, प्रोजेक्टको टाइटल चाहिँ थाहा पाउँछ?
प्रोजेक्टको टाइटल चाहिँ remote security system.
Remote security system. तिम्रो यो प्रोजेक्टलाई आइओटी प्रोजेक्ट हो भनेर भन्न सकिन्छ है?
सकिन्छ।
ओके, ठिक छ। अब एकचोटि चाहिँ के यो प्रोजेक्टले के गर्छ, एकचोटि डेमो नै गर्न सुरु गरौँ।
डेमो।
डेमोबाटै सुरु गरौँ, त्यसपछि अरू कुराहरू गरौँ न।
फर्स्ट अफ अल यो चाहिँ घर मानेको, घरको मोडल।
सर, एकैछिन यता आइदिनुहोस्, हामी सुट पनि गरिरहेको छौँ।
फर्स्ट अफ अल घरको मोडल। घरमा छिर्नको लागि चाहिँ फर्स्ट अफ अल पिन लेख्नुपर्छ। यहाँ ओलेड डिस्प्लेले चाहिँ पिन लेखेको इन्टरेक्टिभ खालको देखाउने हो। पिन चाहिँ सपोज करेक्टली लेखेको छ भने ढोका खुल्छ।
ढोका खुल्छ।
अनि छिर्नुपर्छ अनि
स्मार्ट डोर सिस्टम भयो, किप्याड युज गरेर हामीले स्मार्ट डोर सिस्टम यहाँनिर डोर खोल्यो, एउटा पार्ट यो भयो। अनि बाबु?
सिम्पल पार्ट। तर अब रङ सपोज लेखिएको छ भने फेल हुन्छ, फेरि लेख्न चाहिँ पाइन्छ। तिनचोटिसम्म चाहिँ रङ हुनसक्छ यो। तिनचोटि रङ भयो भने चाहिँ लक हुन्छ अनि मोबाइलमा नोटिफिकेसन पनि आउँछ यो।
यो गलत मान्छेले यहाँ चाहिँ इम्पोज गर्न खोज्यो भनेर आउनु भयो।
छिर्न मिलेन।
ल, ठिक छ। अब बाई बाबु, भनौँ बाबु।
अनि लक भएपछि चाहिँ लाइक जतिचोटि थिच्यो भने पिन चाहिँ यसले स्टोर गर्नु। अनि यहाँ लक भएपछि चाहिँ फोनबाट नै यसलाई रिसेट गर्नुपर्छ।
ए, ठिक छ। अरू यसको अरू खासियतहरू?
अरू भनेको चाहिँ अब सपोज भित्र आएपछि यहाँ भित्र हेर्नुपर्छ जस्तो लाग्छ। यहाँ चाहिँ अल्ट्रासोनिक पनि सेन्सर पनि छ।
सर, त्यो एकचोटि लिएर।
होइन, यो चाहिँ अन अफ यहीँ रिमोट गर्न मिल्छ मोबाइलबाट। सपोज अन छ भने कोही सपोज मान्छे बाहिर गएको छ अनि यहाँ यो अन गरेर राखेको छ भने घरभित्र कोही चल्यो, कोही इन्ट्रुडर आएको छ भने यहाँ हिँडेको देखिन्छ। अनि यो सपोज हिँड्यो भने इन्ट्रुडर डिटेक्टेड भनेर यहाँ मोबाइलमा नोटिफिकेसन पनि आउँछ।
ओके, ठिक छ।
अनि यो चाहिँ रिमोट अफ गर्नु।
त्यो चाहिँ लक हुँदा हुँदै भएको होइन मान्छे, तर सेक्युरिटी पिन करेक्ट इन्ट्री गरेर बस्दाखेरि त इन्ट्रुडर भन्दैन नि।
पिन चाहिँ सेपरेटली होइन,
त्यो केस पनि देखाउँ।
अनि अब भनेपछि यो प्रोजेक्टमा अब म भाइलाई सोधेँ, पण्डित भाइ अलिकति यता। अब यसमा हामीले के के युज गर्यौँ त?
यसमा चाहिँ हामीले चाहिँ यो किप्याड युज गऱ्यौँ होइन।
कम्पोनेन्ट युज।
अनि त्योसित चाहिँ यहाँ डिस्प्लेको लागि चाहिँ एउटा ओलेड पनि छ। अनि हामीसित एउटा सर्भो मोटर पनि छ। अनि यता अल्ट्रासोनिक सेन्सर। अनि माइक्रो कन्ट्रोलरको रूपमा चाहिँ हामीले चाहिँ ESP32 use गरेछौँ यहाँ, किनकि आइओटी पनि हो, वाइफाईसित कनेक्ट गर्नु।
ल ठिक छ, यति रोकिसकेपछि अब म भाइलाई सोध्छु, यहाँ तल युज गरेको यो बोर्डलाई के भन्छ हामीले?
बजर।
ब्रेड बोर्ड छ।
ओके, ब्रेड बोर्डमा के के छ बा?
हामीले चाहिँ वायरहरू यहाँ पोटेन्सियल, डिफ्रेन्ट पोटेन्सियलको लागि राखेका छौँ। अनि यसलाई चाहिँ सर्टेन पोटेन्सियल चाहिन्छ, अनि त्यसको लागि त्यसकै अनुसार कनेक्ट गरेका छौँ। सबैलाई चाहिँ त्यो आफ्नै पोटेन्सियलको अनुसार चाहिँ डिफ्रेन्ट।
तिमीले भर्खर यसो टच गरेको त्यो कालो गोलो वस्तु?
यो पिएजो बजर हुन्छ यसले। यसले चाहिँ बेसिकली केही सिग्नल बजर।
भनेपछि बजर, अनि त्यसपछि गएर ब्रेड बोर्ड र तारहरू अनि लेड पनि रहेछ होइन? ओके, ठिक छ। भनेपछि यो यसमा चाहिँ के त भन्दाखेरि हामीले हार्डवेयर पार्टहरू यति युज गऱ्यौँ होइन? अब चाहिँ के त भन्दाखेरि हामीले यसमा केमा कोड गऱ्यौँ त? हामीले अर्डिनो आइडीमा गऱ्यौँ कि केमा गऱ्यौँ?
अर्डिनो आइडी।
अर्डिनो आइडीमै गऱ्यौँ होइन त? अनि भाइलाई सोध्न चाहन्छु म, अर्डिनो र चाहिँ नि के त ESP32 हामीले चोइस गर्दा अहिले चाहिँ ESP32 किन चोइस गरेको भए?
त्यही आइओटीको लागि नै अब वाइफाईसित कनेक्ट गर्नु।
भनेपछि त्यसमा वाइफाई मोडल इनबिल्ट छ, हामीले छुट्टै राख्नु परेन होइन त? त्यही हो। ओके, ठिक छ। अब चाहिँ के भन्दाखेरि हामीले भाइ यता अगाडि आउनु। अस्ति न हामीले चाहिँ के भने कोर्स सुरु हुँदाखेरि प्रोग्रामिङ इन सी पढ्दा हेलो वर्ल्ड प्रोग्रामबाट सुरु गरेँ। हाम्रो बराल सरले सी प्रोग्रामिङमा बुकहरू पनि लेखिसक्नु भएको छ है। उहाँ पछि चाहिँ माइक्रो प्रोसेसर पढाउनुहुन्छ। त्यो हिसाबले चाहिँ के भने हेलो वर्ल्ड प्रोग्रामबाट सुरु गऱ्यौँ हामीले। यता हार्डवेयरमा हामीले चाहिँ के त भन्दाखेरि ओम्स लबाट सुरु गऱ्यौँ। अब आएर हामीले हार्डवेयर सफ्टवेयर इन्टिग्रेट गरेर यहाँ काम गरिरहेका छौँ होइन त?
त्यो अनुभवमा अब हामीले क्लासमा पढेको कुराहरू त्यो छँदैछ, यो प्रोजेक्ट गर्दाखेरि चाहिँ बाबुलाई कस्तो अनुभव भयो?
अब राम्रै अनुभव भयो। अब यसमा चाहिँ हामीले त्यहाँ चाहिँ अब C++ use गरेको छौँ, सुरुमा माइक्रो पाइथन भनेको थियौँ, पछि C++ नै युज गऱ्यौँ। अनि अब त्यही हो, त्यसबाट अब कोड अपलोड हुन्छ यो ESP32मा। अनि त्यसले चाहिँ अब के के डिफ्रेन्ट कम्पोनेन्टहरू युज गरे अनुसारले त्यो डिफ्रेन्ट पिनहरूमा सिग्नल पठाउँछ। अनि त्यही अनुसारले अब त्यही एक्टिभ हुन्छ डिफ्रेन्ट पिनहरू।
पण्डित भाइलाई सोध्न चाहेँ मैले, यो सफ्टवेयरहरू चाहिँ नि के त भन्दाखेरि हामीले यतातिर चाहिँ नि हार्डवेयरमा चाहिँ अहिले इम्प्लिमेन्ट गर्न पायौँ, इन्टिग्रेट गर्न पायौँ होइन। अब एकाडेमिकली पढ्दा हामी प्रोग्रामिङ एउटा क्लासमा पढिरहेको हुन्छौँ, हार्डवेयर अर्को क्लासमा पढिरहेको हुन्छौँ होइन। अब यो प्रोजेक्ट गर्दाखेरि चाहिँ त्यो इन्टिग्रेट गर्न पाउँदाखेरिको आफ्नो अनुभव कस्तो छ?
अब सर इन्टिग्रेट
बिफोर र आफ्टरको हिसाबले पनि होइन, जस्तो प्रोजेक्ट गर्नभन्दा अगाडि तिम्रो कस्तो अनुभव थियो र प्रोजेक्ट गर्दाखेरि चाहिँ नलेजमा कतिको बढोत्तरी भएको जस्तो महसुस भएको छ?
सर अब सुरुमा त यही सफ्टवेयर हार्डवेयर पढिसकेको छौँ, सजिलो नै हुन्छ भनेर गरेको थियो, तर धेरै नै एररहरू आउँछ। अब सबै कम्पोनेन्टहरूको इन्टरनल वर्किङहरू के के छ, कुन पिनमा के पठाउनुपर्छ, कुन पिनको कति भोल्टेज चाहिन्छ, किनभने युजुअली धेरै जसो कम्पोनेन्टहरू 5 भोल्टमा काम गर्ने हुन्छ, तर ESP32 चाहिँ 3.2 भोल्टमा
जस्तो अब यो एकचोटि स्क्रोल गरौँ त हाम्रो यो कोडलाई माथिबाट।
एन्डमा छ जस्तो लाग्यो।
ओके, अब भनेपछि हामीले यहाँनिर डिफ्रेन्ट चाहिँ नि के त भन्दाखेरि हार्डवेयर कम्पोनेन्ट्सहरू हामीले युज गरेका छौँ, त्यसलाई चाहिँ नि के त भन्दाखेरि हामीले सफ्टवेयरबाट चाहिँ नि एड्रेस त गर्नु पऱ्यो। अनि कस्तो किसिमले एड्रेसहरू भएको छन् बाबु यहाँ? जस्तो कि अब यो चाहिँ के त भन्दाखेरि हामी किप्याडलाई होइन, यताबाट सफ्टवेयरमा चाहिँ हामीले कुन तरिकाले किप्याडलाई चाहिँ एड्रेस गरेका छौँ, अथवा चाहिँ नि के त भन्दाखेरि सर्भो मोटरको लागि के गरेका छौँ हामीले कोडमा?
सर अब किप्याडको चाहिँ युजुअली यो 4x4 keypad matrix भयो होइन, त्यसको 8वटा पिन निक्लिन्छ। 4 पिनले चाहिँ कलम, 4 पिनले चाहिँ रोलाई रिप्रेजेन्ट गर्छ। अब मेरो सानो एरर भनेको चाहिँ usually 1 1 1 row 1 column है, 0 रो 0 कलम राख्दाखेरि 1 आउनुको सट्टा नो आउटपुट देखाएको थियो। सो मैले थोरै क्लेभर भएर कोलमलाई रो, रोलाई कोलम भनेर ट्रान्सपोज गरेर यो मेट्रिक्सको नि देखाउँदाखेरि युजली 1 2 3 4 सट्टा 1 4 7 एस्ट्रिस्क गरेर त्यसरी गर्नु परेको थियो।
ओके ओके, आज क्यारेक्टर त्यहाँनिर चाहिँ हामीले एड्रेस गऱ्यौँ यसरी होइन।
एड्रेस यस रो अनि कोलम त्यसरी डिफाइन गरेर चाहिँ त्यही रो पिन कलम पिनहरूलाई डिफाइन गरेर अब यो थिचेपछि कुन रो कुन कलम देखिन्छ भनेर त्यही अनुसार 1 2 3 4 डिफ्रेन्ट डिस्प्ले भएको, डिस्प्ले भन्दा नि स्टोर हुन्छ।
ओके, ठिक छ। अनि ओके ओके, भाइलाई सोध्न चाहेँ यता आऊ बाबु। अब जस्तो यसमा चाहिँ के त भन्दाखेरि हामीले ESPमा चाहिँ वाइफाई मोडल छ भन्यो होइन।
हजुर
अब वाइफाई मोडल यसमा भयो, त्यसपछि गएर आर्डुइनोमा अब वाइफाई मोडल नहुने कुरो भयो होइन।
हजुर
अब त्यही अनुसारले यसलाई चाहिँ एज अ IoT project हामीले चाहिँ नि प्रस्तुत गरिरहेको, यसमा चाहिँ नि सूचना आउने हिसाबले हामीले बनाइरहेको सिलसिलामा त्यो कुरालाई चाहिँ नि यहाँनिर कोडमा यसो चाहिँ हामीले एक्सप्लोर गर्दा र भन्दा कस्तो हुन्छ?
हजुर। सो हामीले चाहिँ यसमा चाहिँ SSID चाहिँ वाइफाई जुन कनेक्ट भएको छ त्यो SSID चाहिँ यहाँ इन्फर्मेसन दिएका छौँ। त्यसपछि पासवर्डको चाहिँ दिएका छौँ हामीले यहाँ इन्फर्मेसन। त्यसकै अनुसार चाहिँ यसमा चाहिँ जुन वाइफाई र वाइफाईको SSID हुन्छ र पासवर्ड हुन्छ त्यसमै कनेक्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। अनि मेनली चाहिँ त्यही नै हो हाम्रो काम चाहिँ होइन। अनि वाइफाईसँग चाहिँ यति नै हो यसमा कोडमा चाहिँ भएको चाहिँ
ए ठिक छ। अब कस्तो भयो भने चारजना भाइहरूले
भोइड सेटअपमा छ,
कनेक्ट गर्ने कोड कहाँ थियो त?
भोइड सेटअपमा छ होला सर, वाइफाई कनेक्सन तल कहाँ,
तलतिर।
तलतिर सेटअप कहाँ, ब्लिङ्कहरूको लागि। ब्लिङ्क भनेको चाहिँ त्यो यो वाइफाईको युज गर्ने आइओटीको एप भयो। रुटमै रहेछ
भनेपछि त्यो एप थ्रु भयो होइन, त्यो एप थ्रु भयो।
सुरुमा चाहिँ इन्टरनेटमा कनेक्ट भयो, अनि यहाँ देखाउन नि मिल्छ एक्चुली। ब्लिङ्कको सेपरेट, ब्लिङ्कको लागि नै यहाँ एउटा हेडरलाई इन्क्लुड गर्नुपर्ने हुन्छ।
यसमा त्यसको हटस्पटमा कनेक्ट भयो होइन यो?
होइन सर, लाइक सेपरेटली हुन्छ।
यो SSID भन्ने कहाँ छ यो?
सपोज
अनि यहाँ छ, मसँग छ।
यो I mean यो चाहिँ उसको हो
त्यही त, अनि त्यसको हटस्पट भयो नि त।
हो।
सर, तर यस्तो हो कि यो सेपरेट सिस्टम हो। ESP चाहिँ सपोज उसको हटस्पटमा कनेक्टेड छ, फोन चाहिँ अब अर्कै देशमा छ, अर्कै इन्टरनेटमा कनेक्टेड छ भने पनि चल्छ, इन्टरनेट थ्रु आयो।
त्यसपछि इन्टरनेट थ्रु आयो।
सो यो चाहिँ इन्टरनेटमा कनेक्ट भयो, अनि यहाँ ब्लिङ्कको लागि चाहिँ सेपरेट त्यहाँ टेम्प्लेट आइडी, नेम अनि अथेन्टिकेसन टोकन भनेर दिएर हुन्छ यहाँ।
त्यो चाहिँ के तिमीहरूले पावरको लागि गरे हो यो USB?
हजुर, यो त पावरको लागि गरेको।
अब भनेपछि मेरा प्यारा भाइहरूले चाहिँ नि कोलाबोरेसन गरेर यो प्रोजेक्ट यता यहाँसम्म लिएर आउँदाखेरि कोलाबोरेसनको कतिको महत्त्व रहेछ त यो एकाडेमिक्समा हामीले चाहिँ नलेज एक्सप्लोर गर्दाखेरि? भाइले भनौँ त, कोलाबोरेसनले के फाइदा गर्यो, बेफाइदा भयो?
कोलाबोरेसन भनेको चाहिँ जस्तै यो हाम्रो एउटा रिगरस स्किलहरू हुन्छ होइन, जुन चाहिँ नर्मली यो हार्डवेयर सफ्टवेयरहरू इन्टिग्रेट गर्ने भइहाल्यो। अर्को सफ्ट स्किल भन्ने पनि हुन्छ हाम्रो, जुन चाहिँ पछि गएर चाहिँ कुनै क्यारियरमा चाहिँ काम गरेको छ। सो यस्तो कोलाबोरेसनले गर्दाखेरि चाहिँ हामीले चाहिँ बेसिकली पछि फ्युचरमा चाहिँ गएर चाहिँ
एकअर्कालाई कन्ट्रिब्युटेड भयो यो कोलाबोरेसनले। अहिलेको कोलाबोरेसनले नलेज चाहिँ नि इम्प्लान्टेड, एकअर्कालाई चाहिँ नलेज सेयरिङ पनि भयो, होइन त?
हजुर।
ओके, भाइलाई सोध्न चाहेँ मैले। अब यतातिर आऊ। अब कुरो के छ त भन्दाखेरि हामीले यो फर्स्ट फर्स्ट पार्टमा यो प्रोजेक्ट गराइरहेका छौँ, तिमीहरूले पनि यो अनुभव गर्यो। Thank you very much. हस्, यो चाहिँ के त भन्दाखेरि हामीले फर्स्ट फर्स्ट पार्टमा यो प्रोजेक्ट गरिरहेको क्रममा अब अहिले तिमीहरू मिड अफ the सेमेस्टरमा यहाँ जोइन गरेर, पुल्चोक क्याम्पस जोइन गरेर मिड अफ the सेमेस्टरमा पुगिसकेको छौ। अर्को सेमेस्टरमा अब हाम्रो अर्को सेमेस्टर एउटा पढिसकेपछि त नयाँ भाइ बहिनीहरू आउँछन् यहाँनिर। उनीहरूको सन्दर्भमा हामीले यो चिजलाई चाहिँ नि अपलोड पनि गर्ने गरेका छौँ हामीले यो प्रोजेक्टहरूलाई आफ्नो युट्युब च्यानलमा। उनीहरूको सन्दर्भमा यो प्रोजेक्ट गर्न कतिको जरुरी छ, हामीले फर्स्ट फर्स्ट पार्टमा यो प्रोजेक्ट गर्दाखेरि हामीलाई कतिको फाइदा भयो वा यो अब बर्डन भयो, के भयो, त्यो विषयमा एकचोटि चाहिँ गर्नुपर्ने हो कि होइन, गर्दा फाइदा हुन्छ कि हुँदैन त्यो।
अनि यो चाहिँ यस्तो गर्नु चाहिँ एकदमै आवश्यकै हुन्छ। हामीले चाहिँ एफई प्लस त्यसको साथसाथै सी पनि पढ्छौँ लास्टमा, र त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ त्यो पढेर मात्रै त केही हुन्न, त्यो क्वेसन मात्रै सल्भ गरेर त। तर यहाँ चाहिँ हार्डवेयर र सफ्टवेयर एकैचोटि इन्टिग्रेट भएको यसो गर्ने कामहरू गर्ने बेलामा चाहिँ नि धेरै चिज एक्सपिरियन्स हुन्छ, यहीँ पनि अप्लाई हुन्छ थ्योरीहरू पनि।
त्यसले गर्दाखेरि चाहिँ हामी अब हामी फ्युचरमा के पढ्दैछौँ त, होइन?
हजुर
अब त्यसको पनि फ्ल्यास भयो होला।
हजुर
अब हामीले जे गरे पनि एक्चुली भन्यो भने हाम्रो स्टडिजमा सफ्टवेयरलाई हार्डवेयरहरूसँग इन्टिग्रेट गर्ने अथवा चाहिँ नि के त भन्दाखेरि कम्युनिकेसनलाई त्यही अनुसारले लैजाने भन्ने एउटा फ्ल्यास, यसरी काम हुँदो रहेछ भन्ने फ्ल्यास भयो होला, होइन बाबु?
हजुर।
के छ यसो थप त बाबु भन्ने, बाबुले केही उसले भनेको कुरामा त्यही सन्दर्भमा हाम्रो 83मा आउने भाइ बहिनीहरूको लागि।
सर? अब सर त्यही कोडिङ गर्दाखेरि पनि केही न केही डिफिकल्टी ह्यान्डल आफैले गर्नुपर्छ। सेपरेट प्रब्लमहरू के के सल्भ गर्दाखेरि हार्डवेयरको लागि त्यस्तै खालको प्रब्लम सल्भ गर्नुपर्छ, तर इन्टिग्रेट गर्दा चाहिँ सेपरेट खालको प्रब्लम हुन्छ। अब यसको प्रब्लम यसमा के हुन्छ, यसको कस्तो प्रब्लमहरू यसमा सल्भ गर्नुपर्छ, दुवै कनेक्ट गर्दाखेरि अब कस्तो कस्तो कनेक्सनहरू, कुन कुन भोल्टेजेस, अब सबै कुरा दिमागमा राख्नुपर्छ क्या।
अब भनेपछि त्यसबाट मैले के कन्क्लुड गर्न खोजेँ भने भाइ साहब, म इन्टरेक्ट गरेँ, फ्युचरमा हामीले प्रोजेक्ट म्यानेजमेन्ट गर्दाखेरि पनि एउटा सानो झिल्को चाहिँ अहिले हामीले के चाहिँ थाहा पायौँ होला भने जस्तो मलाई लाग्यो भने आफैले प्रोजेक्ट सम्हालेर नगरेसम्म त्यो प्रोजेक्टको कन्सटेन्टहरू के के हुन्, प्रब्लम्सहरू के के हुन् भन्ने कुरा चाहिँ जिम्मा लिएर प्रोजेक्टै नगरेसम्म चाहिँ सायद पढेर मात्रै पनि थाहा नहुँदो हो।
सबैले हार्डवेयर।
भनेपछि त्यो बेनिफिट भयो होला। हामीले यो साँच्चै यस रियल टाइममा काम गर्दाखेरि चाहिँ प्रोजेक्ट कम्प्लिट गर्नलाई गर्नुपर्ने स्ट्रगल, आइपर्ने प्रब्लम्स र त्यसको फेरि सल्युसन्स पनि हुन्छ। प्रब्लम भनेर प्रब्लमै भएर चाहिँ नि अड्केर त बस्दैन होला, त्यसको सल्युसन पनि निस्किन्छ होला। अब त्यस्तो किसिमको एक्सपिरियन्स त पक्कै भयो होला, होइन त बाबु? Okay, thank you very much for your cutting edge project, it's working fine. यतातिर तिमीहरूको चाहिँ नि के त भन्दाखेरि सफ्टवेयर पार्टमा पनि तिमीहरूलाई क्वेसन गर्दाखेरि everybody has got knowledge about it. हामीले एउटा सट्ट प्रयोग प्रोजेक्ट बनाएर कसैलाई चाहिँ नि यसो सरप्राइज मात्र गर्ने हिसाबको हाम्रो छैन। रेलेभेन्ट हाम्रो स्टडीसँग रिलेट भएर हामीले यो कामहरू गरेकोमा तिमीहरूले राम्रो प्रोजेक्ट ल्याएर यहाँ देखायो र सबै चिज राम्रोसँग काम गरिरहेछ। यतातिर सफ्टवेयर पार्टमा पनि तिमीहरू सबै नलेज भएको कारणले म एप्रिसिएट गर्न चाहन्छु। Thank you for your project, thank you very much.
Thank you sir.